मलाई पनि बन्जी जम्प जाउँ जाउँ जस्तो लाग्छ। अत्यन्तै महत्त्वपूर्ण समयमा यस अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभएको छ। हामी आम निर्वाचन र प्रदेश निर्वाचन अथवा सङ्घीय निर्वाचन र प्रदेश निर्वाचन तर्फ अगाडि बढिरहेका छौँ। यद्यपि अहिले निर्वाचनलाई अलिक पर सार्ने षड्यन्त्रहरू पनि भइरहेका सुनिन्छ, तर जस्तासुकै षड्यन्त्र भए पनि हामी निर्वाचनतर्फ जाँदैछौँ। देशमा निर्वाचन हुनैपर्छ। बढ्दै सारे 2 महिना 4 महिना सार्ला, फेरि पनि निर्वाचनबाट बचेर उम्किएर जाने त कतै ठाउँ छैन। हामीले लोकतन्त्रको रक्षाका लागि लड्नु परेको छ। लोकतन्त्र प्राप्तिका लागि हामी लडेका थियौँ, आज लोकतन्त्रको रक्षाको लागि हामी लड्नु परेको छ। यस्तो अवस्थामा फेरि हामीले समयमै निर्वाचन गराउनका लागि पनि दबावमूलक कार्यक्रमहरू गर्नुपर्न सक्छ र लड्नु पर्न सक्छ, तर निर्वाचन हुन्छ नै। त्यस निर्वाचनको तयारी आजको प्रमुख काम, प्रमुख अभिभारा भएको छ युवाहरूका लागि, पार्टीका लागि पनि, युवाहरूका लागि पनि र अरू जनवर्गीय पेसागत सामुदायिक सङ्गठनहरूका लागि पनि। आगामी आम निर्वाचन अथवा सङ्घीय निर्वाचन र प्रादेशिक निर्वाचनको तयारी भनेको हामी उम्मेद्वार उठाउने तयारी होइन, चुनाव लड्ने तयारी होइन, चुनाव जित्ने तयारीको म कुरा गरिरहेको छु। हामी चुनाव जित्ने तयारी गर्नुपर्नेछ र नेकपा एमाले विशेष अवस्थामा छ। यो चारैतिरबाट घेरिएको अवस्थामा छ, घेराबन्दीको अवस्थामा छ, तर एमाले आफूलाई विशेष शक्तिको रूपमा, यो विशेष परिस्थितिको मात्रै कुरा होइन, विशेष शक्तिको रूपमा एमाले आफूलाई प्रस्तुत गर्नुपर्नेछ कि चौतर्फी घेरा भए पनि, चौतर्फी हमला भए पनि सबै शक्तिहरू एकातिर लागेर नेकपा एमालेलाई एक ल्याएर कमजोर पार्न, उनीहरू त सिद्ध्याउन भन्छन्, कमजोर पार्न खोजे पनि कमजोर पार्न सक्दैनन् र नेकपा एमाले सबैलाई पराजित गरेर विजय हासिल गर्न सक्छ भन्ने कुरा हामीले पुष्टि गर्नुपर्नेछ। अथवा निर्वाचनको हाम्रो तयारी भनेको निर्वाचनमा हाम्रो विजयको तयारी हो। म साथीहरूलाई त्यसतर्फ ध्यानाकर्षण गर्न चाहन्छु। हाम्रो तयारी भनेको विजयको तयारी हो। अरू हामी भ्रष्टाचारका विरुद्ध, महँगीका विरुद्ध, अरू यस्ता समसामयिक विषयहरूमा पनि म धन्यवाद भन्न चाहन्छु युवा सङ्घ, विद्यार्थी युनियन, जसले आन्दोलनमा आफूलाई अब्बल प्रस्तुत गरेका छन् र हरेक समसामयिक विषयमा आफ्नो तयारीका साथ आफ्नो स्वतःस्फूर्त ढङ्गले आन्दोलनको मैदानमा उत्रिएका छन्। आन्दोलनकारी चरित्र, देशभक्तिपूर्ण चरित्र, लोकतान्त्रिक चरित्र, लोकतन्त्रका रक्षक हौँ भन्ने प्रमाण र जनताका हितका निम्ति उभिने संस्थाहरू हौँ भन्ने कुराको प्रमाण प्रस्तुत गरेका छन्। म युवा सङ्घलाई विशेष धन्यवाद भन्न चाहन्छु। मैले भन्ने गरेको छु, गत वर्ष हाम्रो पार्टीमाथि बाह्य र आन्तरिक अत्यन्तै चर्को घेराबन्दी, मोर्चाबन्दी र हमला। त्यो मोर्चाबन्दी, घेराबन्दी, हमला हुँदा पनि हाम्रो पार्टी कार्यकर्ता पङ्क्तिले, महिला दिदीबहिनीहरूले र खास गरेर युवा समुदायले अत्यन्तै पार्टीप्रतिको निष्ठा, आन्दोलनप्रतिको निष्ठा, देश र जनताप्रतिको निष्ठा, त्यो निष्ठा देखाएर आफूलाई पार्टीको पक्षमा उभ्याउनु भयो र पार्टी कब्जा गर्यौँ भन्नेहरूलाई कब्जा होइन, उनीहरूलाई पराजित गरेर देखाउनु भयो। म युवाहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। युवाहरूका केही कमी कमजोरीका पक्षहरू पनि देखिएका छन्। ती कमी कमजोरीका पक्ष युवाहरूमा हुनु हुँदैन। युवा उमेर भनेको भर्खर भर्खर राजनीतिमा प्रवेश गर्दै गरेको उमेर हो। यति बेलै पदलोलुपता आयो भने, यति बेलै महत्त्वाकांक्षा पलायो भने, पद बिना बस्नै नसक्ने अवस्था भयो भने पदै दिनका लागि 30-35 जना उपाध्यक्ष बनाउनु पर्ने अवस्था आयो भने, किन पद नभइकन मान्छे बस्नै नसक्ने भएपछि 30-35 जना उपाध्यक्ष बनाउनु पर्ने यस्तो खालको अवस्था आयो भने यो राम्रो लक्षण होइन। अनि युवाहरूलाई माथिल्ला पद नभइकन नहुने भएर कमिटी ठुला ठुला बनाउनु पर्ने अवस्था आयो भने त्यो पनि राम्रो लक्षण होइन। आफूले भने जस्तो भएन भने अनुशासनहीन भएर हिँड्ने, अनुशासन उल्लङ्घन गर्ने जस्ता कुराहरू युवा सुलभ गुणहरू होइनन्। त्यसकारण युवाहरूमा एउटा वैचारिक स्पष्टता र दह्रोपन आवश्यक छ। स्पष्टता र दह्रोपन, र त्यो स्पष्टता र दह्रोपन व्यवहारमा एकताबद्ध, अनुशासित, प्रतिस्पर्धा गरौँ काममा, तर पदमा प्रतिस्पर्धा होइन, काममा प्रतिस्पर्धा गरौँ, पद प्राप्तिमा होइन, कामलाई जिम्मेवारी लिने, अगाडि बढाउने, सफल हुने कुरामा त्यसमा प्रतिस्पर्धा गरौँ। म युवाहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँहरूको महत्त्वपूर्ण कामले नै आज नेकपा एमाले फेरि पनि जति घेराबन्दी, जति मोर्चाबन्दी, जति गठबन्धन जेसुकै गरेर हमला गरे पनि नेकपा एमाले आज पनि देशको सबभन्दा ठुलो पार्टी हो। आज पनि सबभन्दा बढी लोकप्रिय पार्टी हो नेकपा एमाले। संसदमा सबभन्दा बढी सिट भएको पार्टी एमाले हो। प्रदेशहरूमा लगभग हरेक जसो प्रदेशमा सबभन्दा बढी सिट भएको पार्टी एमाले हो। एकछिन हामी सरकारबाट हट्यौँ होला। हिजोको चुनाव परिणाम र हिजो हामीले निर्वाचित गरिदिएका प्रतिनिधिहरूलाई इमानबाट च्युत गराएर, इमानबाट पतन गराएर, स्वार्थमा लेनदेन गर्न सिकाएर केही मान्छेहरूले एकछिनका लागि एमालेलाई सरकारबाट हटाएका होला, प्रदेश सरकारबाट हटाएका होला, तर नेकपा एमाले फेरि पनि प्रमुख पार्टी हो र अहिले पनि 38 लाख भोट नेकपा एमाले पाएको छ। अरूभन्दा सबैभन्दा बढी भोट पाउने, सबैभन्दा बढी प्रतिशत भोट गएको चुनावमा पनि पाउने एमाले नै हो। अब म त्यतापट्टि पनि धेरै जान चाहन्न। तपाईँहरूलाई मैले धन्यवाद मात्रै भन्न खोजेको हुँ। तपाईँहरूको प्रचार अभियान, तपाईँहरूको पार्टीको पक्षमा उभिने दृढता र त्यो अभियान, तपाईँहरूलाई हनुमान भने, तपाईँहरूलाई दास भनेर कराए, तर तपाईँहरू दृढताका साथ उभिनुभयो पार्टीको पक्षमा। कुन स्याल कुन भाकामा कराउँछ भन्ने कुराको वास्ता नगरेर तपाईँहरू पार्टी र आन्दोलनको पक्षमा उभिनुभयो र त्यसलाई अगाडि बढाउनु भयो। त्यसकारण मैले धन्यवाद भन्न चाहन्छु। थुप्रै कुराहरू के के काम गरेका थियौँ हामीले भनेर देखाएको छ र तपाईँहरू सबैको हातमा यो पुगिसकेकै छ र अझै यसमा सचित्र देखाउन नसकेका कुराहरू अरू लिस्ट चाहिँ यसमा देखाइएको छ।
सबैको हातमा।
यी कामहरू तपाईँहरूले गर्नुभएको छ। विद्यार्थीहरूले 101 काम भनेर पहिले घटना मात्रै उल्लेख गरेका थियो, पछि सचित्र पनि उहाँहरूले निकाल्नु भएको छ। यसरी प्रचारलाई तपाईँहरूले अगाडि लानुभएको छ र गएको निर्वाचनमा एउटा कमजोरी के हो पार्टीको भने हामीले गरेका काम जनताका बीचमा पुर्याउन नसकेका। हामीले यति धेरै काम गरेका छौँ, 20 वर्षमा अरूले गर्न नसकेका काम हामीले गरेका छौँ। अस्ति मैले संसदबाटै प्रधानमन्त्रीलाई सोधेको थिएँ, नेपाली कङ्ग्रेसले बहुदल आएपछि 46 सालपछि 47 सालदेखि यता 21 वर्ष सरकारको नेतृत्व गरेको छ। 21 वर्ष सरकारको नेतृत्व गरेको काङ्ग्रेसले एउटा काम केही गरेको छ, नयाँ नयाँ योजना ल्याएको छ, नयाँ केही विचार ल्याएको छ, राष्ट्र निर्माणको सम्बन्धमा कुनै सोच ल्याएको छ, राजनीतिको सम्बन्धमा, समाजको सम्बन्धमा, सामाजिक प्रश्नमा अथवा आर्थिक प्रश्नमा, विकासको प्रश्नमा, सुशासनको प्रश्नमा, शिक्षाको प्रश्नमा, स्वास्थ्यको प्रश्नमा कुनै एउटा मात्रै नयाँ काम ल्याएको छ भने बताउनुहोस् भनेर। तर नेपाली कङ्ग्रेस कुनै रचनात्मक काम गर्न सक्दैन, त्यसले कुनै सृजना गर्न सक्दैन, कुनै बिरुवा उमार्न सक्दैन, भाँचकुच पार्न सक्छ। समृद्ध नेपाल सुखी नेपाली भन्यो भने समुन्नत नेपाल, समृद्ध नेपाल सुखी नेपाली भनेको थियो, अलिकति पात बटारेछ क्या, अलिकति हाँगो बटारेर अनि समृद्ध नेपाल होइन समुन्नत नेपाल भनेर के के नै सिर्जना गरेको छ। नेपाली कङ्ग्रेसले गर्न सक्ने त्यति हो। हामीले आफ्नो गाउँ आफै बनाऊ भने, आफ्नो गाउँ आफै बनाऊ भन्ने हाम्रो नारालाई कङ्ग्रेसले अर्कै के नारा पो दियो, हाम्रो गाउँ राम्रो बनाऊ भन्ने, आफ्नो गाउँ आफै बनाउलाई त्यो बोक्न, फेरि सही कुरा बोक्न काङ्ग्रेस सक्दैन। सही कुराको शत्रु, सही विचारको शत्रु, सही कामको शत्रु हो काङ्ग्रेस। त्यसकारण त्यसलाई जस्ताको तस्तै सही कुरा, सही कुरा भनेपछि त त्यो सही कुरालाई त उसले अपनाए हुन्थ्यो नि, अङ्गीकार गरे हुन्थ्यो नि, कार्यान्वयन गरे हुन्थ्यो नि, त्यो गर्न सक्दैन। यस्ता हामीले थुप्रै कामहरू ल्यायौँ, ती कामहरू सहन पनि सक्दैन। म अहिले त्यतापट्टि पनि जान चाहन्छु। कति हो भने हामीले गएको निर्वाचनमा हामीले गरेका कामहरू पर्याप्त रूपमा जनताका बीचमा लान सकेनौँ। आगामी निर्वाचनमा त्यो कमी रहन दिनु हुँदैन। गएको स्थानीय निर्वाचनमा हामीले विरोधीहरूले फिजाएका अनेक प्रकारका भ्रमहरू मजाले खण्डन गर्न सकेनौँ, जनतालाई भ्रमबाट मुक्त गर्न सकेनौँ। अब त्यो कमजोरी रहन दिनु हुँदैन। गएको निर्वाचनमा कङ्ग्रेस मात्रै होइन, गठबन्धनवालाहरूले प्रहरी प्रशासन सबै राज्य संयन्त्रको सबै पक्षको दुरुपयोग गरे, हाम्रा विरुद्ध प्रयोग गरे। हाम्रा धेरै साथीहरू कतिपय मारिए, कतिपय कुटिए, कतिपय अङ्गभङ्ग गरिए, कतिपय गिरफ्तार गरिए। अनेक प्रकारका दमन चक्र हाम्रा साथीहरूले बेहोर्नु पर्यो। अब हो त्यो कुरा अबको निर्वाचनमा हामीले हुन दिनु हुँदैन। अबको निर्वाचनमा त्यो हुन दिनु हुँदैन। त्यो कमी हामीले सच्याउनै पर्छ। त्यसका लागि मैले भन्ने गरेको छु, तपाईँहरूले युवाहरूले खास गरी देशभरिका हरेक मतदान केन्द्रहरूमा, हरेक मतदान केन्द्रमा कमसेकम नाम लेखेर तयारी साथ युवाहरू तयार गर्नुहोस्, भोलिन्टियर युवाहरू।
200 युवा हरेकमा तयार गर्नुहोस्। हामीले 47 साल जेठ 1 गते युवा सङ्घ गठन गरेका थियौँ। 47 साल जेठ 1 गते युवा सङ्घको सुरुवात गऱ्यौँ, तर 48 साल वैशाख 20 गते भएको निर्वाचनमा देशभरि हरेक बुथमा युवा सङ्घको पट्टी टाँगेका युवाहरू स्वयंसेवकको रूपमा खटेका थिए, ठुलो सङ्ख्यामा। एक वर्षभित्र। यसपल्ट त यस्तो पट्टी बाँध्न पाइँदैन, पट्टी बाँध्न पाइँदैन, सादा कपडामा हुन्छ, केही फरक पर्दैन। एमालेका युवाहरू, युवा सङ्घका युवाहरू पट्टी बाँधेर चिनिनु पर्दैन, यसै चिनिन्छ। तर चिनिन्छ न हामीले तयारी साथ आफ्ना भोलिन्टियर राख्नुपर्दछ। ज्यादती सहनु हुँदैन। यस देशमा नेकपा एमाले छ, नेकपा एमालेका युवा सङ्घ छ, विद्यार्थी सङ्गठन छ, अरू अनेक सङ्गठनहरू छन्। त्यसकारण यसले प्रहरी प्रशासनको दुरुपयोग, राज्य संयन्त्रको दुरुपयोग लगायतका दुरुपयोग जस्ता कुराहरू सहँदैन। पैसा बाँड्नेहरूलाई ठाउँका ठाउँ समातेर पैसा खोसेर कारवाही गर्छ। त्यो तयारी हामीले गर्नुपर्छ। अब मैले के भनेर सुरु गर्दै थिएँ भने अत्यन्त महत्त्वपूर्ण समयमा तपाईहरूले यो महत्त्वपूर्ण भेला गर्नुभएको छ। यस महत्त्वपूर्ण भेलाले तपाईहरूलाई योजनाबद्ध ढङ्गले आगामी दिनमा अबको महत्त्वपूर्ण काम भनेको के हो भन्दा अबको महत्त्वपूर्ण काम निर्वाचन नै हो। अब हामीले आफूलाई केन्द्रित केमा गर्ने? निर्वाचनमा। जनताका पीर मार्गका कुराहरू आदि, आफ्ना जीविका जन्य कुराहरू आदि, अथवा आफूले गर्ने इनोभेटिभ कामहरू आदि गर्दै पनि जानु परेको छ। ती पनि हामी गर्दै जान्छौँ। हामी नयाँ नयाँ कामहरू पनि गर्दै जान्छौँ। उद्यमशीलताको सुरुवात, उद्यमशीलताको विकास त्यो पनि गर्दै जान्छौँ। अघि युवा गीत गाएको बेला मैले पर्दामा हेरेँ, युवा गीतमै पनि एउटा डिफेक्ट रहेको छ, म पहिलेदेखि पनि भनिराखेको छु। त्यसमा सङ्घर्षशीलता छ, सृजनशीलता छैन। त्यसकारण अब हाम्रा गीतहरूमा सङ्घर्षशीलता र सृजनशीलता हुनुपर्दछ। त्यसकारण युवा सङ्घलाई देखाउँदा हामीले अब सङ्घर्षशीलता, जुझारुपन सँगसँगै सृजनशीलता देखाउनु पर्दछ। युवाहरू फ्याक्ट्रीमा काम गरिरहेका, युवाहरू खेतमा काम गरिरहेका, युवाहरूले आधुनिक कृषि गरिरहेको देखाउनु पर्दछ, जो नमुना कृषि हो। नमुना कृषि, नमुना उद्योग, नमुना व्यापार, नमुना काम, नमुना खेलकुद, युवाहरूले त्यो देखाउनुपर्छ। मलाई राम्रो लाग्यो एउटा चेलीले टिकटक बनाउँदा बन्जी जम्प पनि देखाएको रहेछ, त्यो पनि युवापन हो। मलाई पनि बन्जी जम्प जाउँ जाउँ जस्तो लाग्छ, तर अलिक उमेर बढी भएको हुनाले बन्जी जम्पले के गर्ला भन्ने पनि फेरि समस्या पनि हुनसक्छ, डाक्टरलाई सोधेर मात्रै जानु। तर युवाहरूले खासमा भन्ने भने त्यति सोधिरहनु पर्दैन, तर नसोधी नजानु होला है डाक्टर फेरि। सोधे पनि डाक्टरले कसै कसैलाई बाहेक, विशेष कारणले बाहेक इजाजत दिन्छ, बन्जी जम्प गरे हुन्छ। अथवा हामीले साहसिक खेल, एडभेन्चर, माउन्टेनियरिङ, ट्रेकिङ, इन्डस्ट्रीको क्षेत्रमा, एग्रिकल्चरको क्षेत्रमा, टुरिज्मको सेक्टरमा अथवा अरू सेक्टरहरू, गायनको सेक्टरमा, लेखनको सेक्टरमा, अनेक सेक्टरमा हरेक हिसाबले हामीले नयाँ नयाँ रचनात्मक कामहरू गर्दै जान्छौँ।